यो अब हामी काफ्ले डाँडापछि माथि आयौँ। 2961 मिटरको हाइटमा बलु डाँडा। अब बलु डाँडाबाट हामी यहाँ पसलहरू पनि छन्, सानो बजार छ, सानो हो होइन, बलु डाँडाको बजार। सानो पसलहरू छन्। यहाँ भाइहरू कोही डोको बोकेर यहाँ क्यारम बोर्ड खेलेर हेर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ है।
साह्रो गाह्रो पऱ्यो भने ट्याक्सी पनि पाउँछ यहाँ।
हजुर, ए मानव ट्याक्सी है।
उकालो मानव ट्याक्सी छ है एकदम।
एकजनालाई बोकेर लग्यो कति माथि?
यहाँ 100 रुपियाँ केजी।
100 रुपियाँ केजी? ए बाबा, पातलो मान्छेलाई ठिक रहेछ, मोटो हजुर।
मोटो हुनु हुँदैन नि टाउको।
ए मन्दिरसम्म 100 रुपियाँ केजी।
हजुर, तराजु छ माथि नै।
अनि तराजु कता छ?
ठुलो फेरिदेखि बोके पनि 100 रुपियाँ केजी हो, यहाँ तलदेखि बोके पनि 100 रुपियाँ केजी।
हजुर, 100 रुपियाँ। ए जान नसक्नेलाई यो सुविधा।
जान्न
कतिजना हुन्छ यस्तो बोक्ने?
छौँ हामी यो के अरे अहिले घर गएको छ, अहिले त्यस्तै 150 जना।
अनि तपाईँले जस्तो म 60 केजी छु, मलाई पुऱ्याएर ल्याएको कति? 6000।
12,000।
ए अनि कति घन्टा जान्छ म पुर्याउनुहुन्छ?
अब त्यो त अब बिस्तारै 3 3.5 घन्टा,
अनि मलाई एउटा यो झोला लिएर यो छ नि, यो झोला मलाई गह्रौँ भइरहेछ। तपाईँले यत्रो मेरो जिउलाई लिएर जानलाई कति घन्टा लाग्छ?
अब 3 घन्टा 3.5 घन्टा।
लाग्छ है।
यहाँ।
ए ल, त्यस्तो पऱ्यो नि भन्नु ल। तपाईँ शुभ नाम के?
मेरो पासाङ शेर्पा।
पासाङ शेर्पा। कति वर्षदेखि यस्तो मानव ट्याक्सी बन्नुभएको छ?
अहिले भर्खर भर्खरै भन्दा पनि भयो 1-2 वर्ष।
1-2 वर्ष भयो। ए उमेर कति भयो नि?
उमेर ठ्याक्कै 30 सालको हो, 51 52।
30 सालको, 51 वर्ष। अनि परिवार को को हुनुहुन्छ घरमा?
घरमा छ नानीहरू छन्, श्रीमती।
श्रीमती, बाबु नानी। ए ल, यहाँ भाइहरू क्यारम बोर्ड पनि खेल्दै हुनुहुन्छ। एकदम रमाइलो मौसम छ। उता ऊ मुरी देवी होइन के अरे?
माना।
ए मानाभारा होइन, यता पाथिभरा। यहाँ दिदी बहिनी रहेछ नि होइन, भनिदिनु त एकचोटि। मानीभारा र पाथिभरा भनिदिनु त थोरै।
दिदी बहिनी।
दिदी बहिनी हो नि। अनि किन त उनको नाम माना राखियो, उनको पाथी किन राखियो?
अब यो के अरे अब दिदीलाई ठुलै पाथी रोज्यो, बहिनीले सानो माना रोज्यो नि त।
अनि यहाँ चाहिँ यो ढुङ्गा खेल्दाखेरि पनि केही खेल पनि खेल्थ्यो भन्थ्यो नि हो?
हजुर,
ए दिदी बहिनीले ढुङ्गा खेल्दाखेरि अनि यो दिदीले चाहिँ ढुङ्गा टुप्पामा पुर्याएर बहिनीले सकेन भन्छन्, हो कि होइन? त्यो तल मन्दिरमा छ र ढुङ्गा ठुलो,
खोइ अब त्यो चाहिँ थाहा भएन।
थाहा भएन। ए ल ल, धन्यवाद। ल साथीहरू, यसरी हामी हिँड्दैछौँ। पर तपाईँले देख्न सक्नुहुन्छ, यो त अलिक तारे थोरै उ गऱ्यो है। यो मानाभारा है, यो देखियो डाँडो छ नि, यसलाई मानाभारा भन्छन्। अहिले हामी जहाँ जाँदैछौँ त्यसलाई पाथिभरा भन्छन्। दिदीबहिनी रह्यो है, मानाभरा र पाथिभरा दिदीबहिनी होइन। थोरै डाँडो भएको मानो अट्ने जस्तो थोरै होइन, धेरै अट्ने डाँडो चाक्लो डाँडो भएको पाथी भएको पाथिभरा। अलिअलि त तुसारो परिसकेको छ, पानी परेपछि त्यहाँ सितमी हुन्छ। सदरमुकाम फुङलिङ हो, तर यो हामी फुङलिङमा छैनौँ, यो फुङलिङ होटलको नाम मात्रै हो साथीहरू। यसरी हेर्न सक्नुहुन्छ। र केही पऱ्यो भने यहाँ फोन सोन पनि गर्न पाउनुहुन्छ। विभिन्न जडीबुटीहरू पनि छन्। अब पेय पदार्थहरू चटपटदेखि लिएर खाने बस्ने होटल सुविधा सबै छन्। हामीसँगै चितवनका यसरी हिउँमा पनि अलिकति जमेको छ, सिसा जस्तो देखिएछ। यो कुकुरले चिसो पानी पिउँदैछ, कुकुरले केही हेर्दैछ खोज्दैछ। यसलाई जाडो मानेको छैन, पुच्छर काटेको वाला रहेछ। यहाँ निदाइरहेछ। बिचमा ठाउँ ठाउँमा सजिलो व्यवस्था छ, खाने बस्ने सुविधा, खाजा नास्ता खाने होटल लज छ है। यसरी ठाउँ ठाउँमा क्यारम बोर्ड खेल्ने सुविधा पनि छ। ए भाइहरू क्यारम बोर्ड खेल्दै हुनुहुन्छ होइन, रमाइलो छ। यो ठाउँको नाम के अरे भाइ? यो डाँडो बलु डाँडो हो। ल फेरि हामी बलु डाँडो रहेछौँ। हिसाबसम्म त्यो खानेपानी टङ्की होला यो, तल बजारलाई सप्लाई गर्ने। यसरी मुकुमलुङ युमा याक्थुङ नाओ लाम्दा के सेवारो। यसरी पाथिभरा जाउँ, पुण्य कमाउँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले मुकुमलुङ युमा माङयुङ नाओ लाम्दा क सेवारो भनेको नमस्ते है। ल इक्सुनु मुङ्ला नुङ्गो स्वाङ, यसको भाषा अर्थ मैले जानिनँ। माथि यो किराँती भाषामा, सायद यो किराँती भाषा हुनुपर्छ। र यसको अर्थ पनि फेरि यो के भन्छ यसलाई चाहिँ रोमन भनौँ न, किराँतीको नेपाली रोमनमा लेखिएको छ।
म प्लेन स्लेन दुईजनाको टिकट काटिदिन्छु त्यहाँबाट।
ल, कति बेला जानुभएको माथि?
हजुर,
माथि कति बेला जानुभएको?
हामी त हिजो राति नै गएर माथि माथिल्लो फेदीमा बसेको।
ए नजिक पर्छ होइन। कहाँबाट आउनुभएको?
हजुर, म त काठमाडौँबाट, मेरो सन्देश।
शुभ नाम? ए हो, ल धन्यवाद।
हजुर, उहाँको चाहिँ टङ्क, उहाँ पाँच तारको रानीटार, उहाँ चाहिँ बोल्नुहुन्न।
तपाईँको शुभ नाम? ए ए ए
अनि उहाँको चाहिँ यो तेस्रो पटक हो, यदि तपाईँको भ्लगिङ हो भने।
ए ए
सुन्नु त मम्मी,
ए ओके बाई, thank you.
त्यो
यसरी बाटोमा एकजना काठमाडौँ भाइ र एकजना उहाँको साथी चाहिँ अब के भने बहिरा भाइ भनौँ कि चाहिँ फरक क्षमता, सुन्ने क्षमता कम भएको भाइ भेटिनु भएको थियो। चाहिँ ठाउँ ठाउँमा बिजुली पनि जाँदैछ, बिजुली गएको पनि छ, अझै उच्च क्षमता बिजुली पनि जाँदैछ। सायद यहाँ पवित्र धार्मिक स्थल पाथिभरामा तपाईँलाई हार्दिक स्वागत छ। पाथिभरा क्षेत्र विकास समिति ताप्लेजुङ। र छिटै नै यहाँ केबल कारको स्थापना हुन गइरहेको छ, त्यही भएर पनि अलि उच्च क्षमताको बिजुली जस्तो देखियो। बिजुली त पहिले पनि गइसकेको रहेछ। माथि जाने बाटो सुरुमा एउटा छानासहितको भर्याङ थियो भने बिस्तारै खुल्ला रूपमा ढुङ्गा ओछ्याइएको छपनी ठाउँ ठाउँ यो विश्राम स्थलहरू बनाइएको, सफा छ चारतिर। यसो बस्ने ठाउँहरू हेर्नु। यसरी यहाँ पाथिभराको यो डाँडाको पनि यसमा फ्लेक्समा रहेछ होइन। पाथिभराको दर्शन गरौँ, माता परिवार आशीर्वाद लिउँ। होटलहरू छन् ठाउँ ठाउँमा सबै, त्यस्तो आउन गाह्रो मान्नुपर्ने केही समस्या छैन। यी फोहोरहरूलाई यसरी व्यवस्थित गरिएको छ है, कुहिने नकुहिने फोहोरलाई। र कता तपाईँ देख्नुहुन्छ कतै फोहोर छैन, एकदम सचेत हुनुहुन्छ। ठाउँ ठाउँ डस्टबिनहरू छन्। यता तरकारी खेतीमा साग खेतीमा हरियाली छ, देख्न सक्नुहुन्छ। यसरी आएको भाइ बहिनीहरू माथि माथि जाँदै हुनुहुन्छ, दुई जोडी हुनुहुन्छ, एकदम नयाँ जोडी बन्नुभएको रहेछ, चितवनबाट आउनुभएको, उहाँहरू माथि हुनुहुन्छ। म अलि भिडियो बनाउँदै आइरहेको छु। के भन्नुहुन्छ? नमस्ते बहिनी, कहाँबाट आउनुभयो?
नमस्ते। म यहीँ मासतिर हो।
तपाईँ स्थानीय हो?
हजुर।
के थरी?
म कार्की।
कार्की। भनेपछि त काफ्ले डाँडामा हो,
होइन, यहीँ माथिल्लो घर।
माथि यतै छ, बसाइ यतै हो?
हजुर, बसेको
ए व्यापार पनि छ कि तपाईँको?
हल्का।
ए ल धन्यवाद है।
हस्, कहाँदेखि आउनुभएको हजुरहरू?
म पोखरादेखि।
ए हजुर, कुन ठाउँ पोखरा?
पोखरा जानुभएको छ?
गएको छु।
डेभिड फल थाहा छ?
देवी थाहा छ भन्छ।
नजिकै बराल फिल्ड भन्ने छ त्यहाँ, बिरौटा, त्यही नजिकबाट।
ए हजुर।
ल धन्यवाद है। हामी हिँड्दा हिँड्दै अहिले उकालो लाग्दा लाग्दै भट्टराई होटल एन्ड लज यो गुराँस डाँडो रहेछ। र तपाईँलाई चाहियो भने फोन नम्बर पनि छ है साथीहरू, ल यसो फोन गर्नु होला, सजिलो रहेछ। यहाँ बोर्डबाट फोन नम्बर छ। भिडियो हेर्दै यता आउँदाखेरि फोन गर्दै आउन सक्नुहुन्छ। यहाँ सबै सहयोगी हुनुहुन्छ, सबै सहयोग गर्नुहुन्छ है। यहाँनिर जिपको लागि पनि, यहाँ गाडीको लागि पनि यहाँ सुविधा छ है। यहाँ गाडी नम्बर छ, फोन नम्बर छ, सबै छ है साथीहरू। ल बजार सफा छ, एकदम सफा राख्नुपर्छ है सबैतिर। यता गुराँसको जङ्गलहरू, अहिले गुराँस फुलेको छैन। ल यो हो।
यहाँ आएपछि 3 किलोमिटर हुन्छ जस्तो
अब हामी यहाँ लगभग आधा जति हामी अब पुग्न लागेको छौँ। यी भाइ बहिनीहरू यहाँ यस्तो थकाइ मार्दै हुनुहुन्छ। सबै ठाउँमा यस्तो हेर्नु त, प्लास्टिक यहाँ फालेर रहेछ, त्यही पनि डस्टबिनको यहाँ सुविधा रहेछ सबै ठाउँमा, त्यस्तो फोहोर छैन।
हो, यस्तो भन्दाखेरि त्यो टिपेर पनि त्यो हालिदिनु पर्छ क्या, अनि पो अलि भ्युज आउँछ।
ल एकजना टिपाउँ न। अब मैले कसरी टिपेर त मिल्दैन नि त।
हामी भिडियो बनाइदिन्छौँ नि त।
ल ल त्यो भाइले टिपेर हाल्नुहुन्छ नि, हो त।
म भाइरल हो नि यति भएपछि।
अनि
मेरो पनि टिकटकबाट कमाइ हुन्छ अब।
टिकटकबाट हुँदैन,
कहाँबाट?
परिश्रमबाट। ल धन्यवाद भाइलाई। सबैले आउनेले यसरी नै सफा गरिदियो भने आफै सफा हुन्छ है।
जय घन्टी।
ल आधा बाटोको भिडियो म अपलोड गरिहाल्छु साथीहरू, फेरि आधा बाटोको चाहिँ अर्को भाग दुईमा आउँछ है त।
लु गाइस।